जमन यो खुसीले फुरुङ्ग भयो, फुरुरुरु सिमलको भुवा झैँ उड्यो। अनि 17 वर्षको उमेरमा मैले मेरो छोरी छोरी जन्माइसकेकी थिएँ, जबकि मै सानी फुच्ची थिएँ होइन। अनि ढुङ्ग्री छैन कानैमा, नाकमा छैन फुली, श्वाक श्वाकैना ब्राङ्ग बबिखा श्वाक श्वाकैना, এই তো বন্ধু তোমার পাশে আজ।
हेलो, म हुँ प्रकृति श्रेष्ठ। तपाईँहरू हेरिरहनु भएको छ नेपाल विशेष। Please do not forget to like, share and subscribe.
दर्शकवृन्द स्वागत छ नेपाल विशेषमा। म दिपेश गौतम आज पनि विशेष पाहुनाको साथमा उपस्थित भएको छु र विशेष कुराकानी पनि हुनेछ। स्थायी घर झापा रहेको छ र काठमाडौँमा सङ्घर्ष गरिराख्नु भएको छ। विगत लामो समयदेखि नेपाली गीत सङ्गीतको क्षेत्रमा क्रियाशील हुनुहुन्छ। साहित्यकार झमक कुमारीको कृति जीवन काँडाकी फुल यस कृतिमा आधारित चलचित्र बनेको छ। यो चलचित्रकी गायिका हुनुहुन्छ आज हामीसँग र द भोइसमा पनि पार्टिसिपेट हुनुभएको थियो र नेपाली साङ्गीतिक क्षेत्रमा क्रियाशील हुनुहुन्छ जुनु गौतम। तपाईँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
व्यस्तता कतिको छ? अब झमक कुमारीको चलचित्रको गीतले अलिकति प्लेटफर्म दिएको छ होइन साङ्गीतिक क्षेत्रमा, त्यही चलचित्रबाट डेब्यू गर्नुभएको छ। कुनै गीत नगाइकन साङ्गीतिक क्षेत्रमा कुनै पनि गीत नगाइकन झमक कुमारी चलचित्रको गीत गाउन पाउनु भएको छ। त्यही पनि एउटा साहित्यिक कृति जसले इतिहास रच्न सफल र इतिहासको एउटा पानामा अमिट छाप छोड्न सफल साहित्यकार पनि हुनुहुन्छ, जो आफैमा साहित्यमा अब्बल हुनुहुन्छ तर अन्य कुराले उहाँ दुर्बल भए पनि साहित्यमा उहाँ अब्बल हुनुहुन्छ। यस्तो व्यक्तित्वको कृतिमा गीत गाउन पाउँदाखेरि कस्तो लागिरहेछ?
एकदमै खुसी लागेको छ। अनि यो जीवन काँडाकी फुल चाहिँ मेरो जीवनमा पनि धेरै बदलाव ल्याएको छ र यो फिल्मको गीत पनि एकदम अनौठो गीत गाउन पाएको छु मैले। झमकजीको बाल्यकालको त्यो सङ्घर्ष क, उहाँले जुन सङ्घर्ष गरेर क लेख्नुभएको थियो त्यही कमा आधारित गीत छ होइन। उहाँको क लेखे पछाडिको उहाँको खुसीहरूले जुन उहाँले आफ्नो व्यक्त गर्नुभएको थियो त्यही खुसीमा चाहिँ मैले क लेख्न जाने मेरो प्रयास सफल भयो भन्दै म चाहिँ सङ्गीत क्षेत्रमा आएको छु। अनि एकदमै राम्रो लाग्छ र मलाई नेपाली सङ्गीत क्षेत्रमा आउनलाई धेरै वर्ष लाग्यो र धेरै वर्ष लागे तापनि यस्तो राम्रो कृतिबाट मैले आफ्नो सङ्गीत यात्रा सुरु गर्न पाएँ, त्यसले गर्दा धेरै सन्तुष्टि छ मलाई।
अब यो गीत सुन्नु होइन, पहिलाचोटि झमक कुमारी कबाट सुरु गर्नुभयो, जीवनको सुरुवात कबाट गर्नुभयो होइन, र सङ्गीतको सुरुवात पनि कबाट गर्नुभएको छ। झमकजीले भने जस्तै तपाईँले सङ्गीतको कुरा कबाटै सुरु गर्नुभएको छ, तर क भन्ने बित्तिकै उत्कृष्ट, पहिलोचोटि सिक्ने कुरै त क होइन। यो गीत सुनौँ न हामी।
हुन्छ। आज मन यो खुसीले फुरुङ्ग भयो, फुरुरुरु सिमलको भुवा झैँ उड्यो, मैले क लेख्न जाने, मैले क लेख्न जाने, मेरो प्रयास सफल भयो, हो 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 हो।
प्रयास सफल भइरहेछ अहिले।
हजुर, अनि मेरो पनि प्रयास सफल भएको छ, त्यही भएर यो गीत गाउँदाखेरि एकदमै म सधैँ इमोसनल भइरहेको हुन्छु, किनभने मेरो प्रयास सफल भयो भन्दै सङ्गीत क्षेत्रमा आएको छु। र प्रायः जस्तो म यो गीत गाउँदा मेरो आँखा रसाएकै हुन्छ होइन। अनि मैले धेरै मान्छेहरूलाई यो गीतबाट भावुक पनि बनाएको छु, रुवाएको पनि छु र मेरो प्रयास सफल भएको जस्तो लाग्छ।
त्यो पार्टीकुटीले नाम बोलाउनु पर्दाखेरि जुनु भन्ने कि जुना भन्ने कि के भन्ने?
जुनु, मेरो नाम जुनु हो। अनि मलाई माया गर्ने मेरो अब साथीभाइहरूले, आमा बुवाहरूले कहिले जुन भनेर पनि बोलाउनुहुन्छ। अनि मैले अनि आमा बुवालाई यो जुनु भनेर किन नाम राख्नुभएको, जुनुको केही अर्थै छैन, अलिक अर्थ धेरै जस्तो मान्छेहरूले अर्थ भएको नाम राख्छन्, अनि जुनु केही अर्थै नभएको नाम किन राखिदिनु भएको भनेर म कोही बेला आमा बुवाहरूसँग कुरा गर्दाखेरि नि आमा बुवाले तेरो नाम जुन हो नि, जुनलाई जुनु जुनु भएको बोलाउँदा बोलाउँदा जुनु भएको त भन्नुहुन्छ।
जुन जस्तै राम्रो छ
नाम चाहिँ जुन राख्नुभएको थियो अरे उहाँहरूले, बोलाउँदा बोलाउँदै जुनु भयो, जुनु नै भए, अहिले जुनु भनेरै चिनिन्छु।
जुनु भनेरै चिनिनुहुन्छ। अब जुनु प्यारी बुनु परिवारको होइन, नेपाली गीत सङ्गीतको क्षेत्रमा क्रियाशील हुनुहुन्छ, राम्री पनि हुनुहुन्छ।
हजुर
अब अचेल चाहिँ छुट्याउनै गाह्रो क्या, विवाहित हो कि अविवाहित हो, यो केही पनि लागेको हुँदैन होइन? तपाईँ विवाहित हो कि अविवाहित?
म विवाहित हो।
झुक्किने रहेछ नि त।
म चाहिँ इन्टरकास्ट मेरिज भएको छ मेरो। अनि म चाहिँ बुद्धिस्ट समाज भनौँ न, अब तामाङसँग विवाह भएको छ। अनि तामाङहरू हामीहरूको घरमा चाहिँ त्यो सिन्दुरहरू लाउने चलन पनि छैन होइन, त्यही पनि म कोही बेला लाउँछु कोही बेला लाउँदिनँ, त्यस्तै हो। लाउन चाहिँ लाउँछु म सिन्दुर।
के रहेछ फरक, सहिष्णुता, धर्म फरक होइन, मा वैवाहिक जीवन व्यतीत गरिराख्दाखेरि केही अप्ठ्याराहरू आउँदो रहेछ नि जुनु?
खोइ मलाई त्यस्तो केही पनि अप्ठ्यारो फिल भएन, किनभने उहाँहरू पनि इन्डियन आर्मीमा, मेरो ससुरा इन्डियन आर्मीमा हुनुहुन्थ्यो। अनि उहाँहरूले त्यो अब आर्मीको परिवेशमा मन्दिर जाने यो जाने सबै गरिन्थ्यो। अनि त्यो हिन्दू परिवेशमै उहाँहरू हुर्किनु बढ्नुभयो। अनि त्यसले गर्दाखेरि त्यो हिन्दू अनि बुद्धिस्ट भनेर त्यो छुट्याउने केही पनि छैन। अनि दसैँ पनि फरक पनि त्यति पर्दैन।
त्यति फरक पनि नपर्ला है, त्यो धर्ममा एकअर्कालाई स्वीकार गरिसक्नु भएको छ नि त।
हजुर, दसैँ स्वीकार गरिसकेको छ। दसैँ चाडबाड पनि मनाइन्छ, दुर्गा पूजामा मन्दिर पनि जान्छौँ, अनि लोसारमा पनि जान्छौँ, उता गुम्बा जान्छौँ। त्यो दुई खालकै परिवेश हामीहरू सँगसँगै लिएर हिँडेका छौँ। अनि त्यस्तो केही पनि त्यस्तो लाग्दैन।
द भोइसको कुरा गरौँ, द भोइसमा के आरोप आएको छ भने धेरै पार्टिसिपेटहरूको मैले सुनेको छु, द भोइसले चाहिँ बिहानदेखि राखेर बेलुका मात्र सुरु गर्यो, एकदमै राखेर त्यत्तिकै राख्यो, अनि लास्टमा गएर गीत गाउन लगाएर धेरैजनाको चाहिँ त्यो धेरै बेर बसेर भोकले हो या त त्यहाँ बसेर त्यहाँ वातावरण नमिलेर हो, स्वर सुकेर चाहिँ आवाजहरू बुलन्द तरिकाले प्रस्तुत गर्न सकिएन भन्ने आरोप लागेको छ। जुनुको हकमा के भएको छ?
हुन चाहिँ म पनि त्यही फर्स्ट डेको कन्टेस्टेन्ट थिएँ, फर्स्ट डेको थर्ड नम्बर कन्टेस्टेन्ट थिएँ म। अनि उहाँहरूले चाहिँ हामीलाई 8 बजी आइपुग्नु भन्नुभएको थियो, म चाहिँ 7 बजी पुगिसकेको थिएँ। त्यो दुम्बा राई भन्ने त्यहाँनिर सेट छ, अनि 7:30मा चाहिँ म सेटमै पुगिसकेको थिएँ। अनि उहाँहरूले एकछिन समय लाग्छ भन्दा भन्दै 9:30 10 बज्यो। अनि मेकअपहरू गराउनु भयो। अनि त्यसपछि गर्दा गर्दै उहाँहरूले यसो पनि भन्नु भएन कि अब ढिलो हुन्छ तपाईँहरू यतिखेर आउनु पनि भन्नु भएन होइन। बसेको बसै बसेको बसै बस्दा बस्दै हामीहरूको म जतिखेर स्टेजमा चढेको थिएँ त्यतिखेर एकुरेट 9:30 भएको थियो बेलुकाको। अनि त्यो अलिकति मेन्टली हेरेसमेन्ट चाहिँ भयो हामीहरूलाई, मेन्टली पनि फिजिकली पनि। उहाँहरूले खानापिनाहरू त व्यवस्था त गर्नुभएको थियो, तर पानी चाहिँ मैले एक थोपो पनि खान पाइनँ त्यो दिनमा, बिहानबाट बेलुकासम्म गरम पनि थियो। अब उहाँहरूले गर्ने खालको ट्रिटमेन्ट चाहिँ अब खानापिनाको ध्यान दिने यताउता व्यवस्था चाहिँ गर्न चाहिँ गर्नुभएको थियो, त्यो गर्नु भएन भन्न चाहिँ मिल्दैन। तर हुन्छ नि अब हामीहरू मेन्टली प्रिपेयर भएर अब गएर द भोइसमा अडिसन दिने हो, यतिबाट यति टाइम लाग्ला भन्ने एउटा जुन उयो बनाएर गएका थियौँ, मेन्टली प्रिपेयर भएर गएको थियौँ, त्यो हिसाबले चाहिँ भएन। अब बिहान 7 बजी पुगेको भनेपछि म 6:30 बजी घरबाट निस्केँ होइन। अनि 7, 7:30 बजी त्यहाँ सेटमा पुगेँ। अन्त त्यतिखेरदेखि बसेको मान्छे बेलुकाको 9:30 बजी गीत गाउँदाखेरि त्यो अलिकति त धेरै, अलिकति के धेरै नै फरक आउँछ, भोकलमा पनि फरक आउँछ, अलिकति विकनेस पनि फिल भयो त्यो दिनमा।
तर बाहिर सुन्दाखेरि जुनुको आवाज एकदमै राम्रो सुनिने, कर्णप्रिय सुनिने होइन, सुमधुर त्यो आवाजको जादु छरिराख्नु भएको छ नि त बाहिर त, र धेरै कन्सर्टहरू पनि देखिएको छ स्टेज पर्फर्मेन्सबाट पनि।
अनि हजुर,
तर त्यहाँ चाहिँ कस्तो दबिएको आवाज जस्तो जुनुको होइन, अलिकति सङ सेलेक्सन पनि गलत भयो कि होइन, आफूले गाउने जनराको नपर्न पनि सक्छ होइन, के लाग्छ तपाईँलाई त्यहाँ चाहिँ?
अहिले मलाई चाहिँ अलिक सङ सेलेक्सन पनि अलिक गल्ती नै गरेँ कि जस्तो लाग्छ, किनभने अलिक हाई पिचको गाना थियो त्यो। अनि अब त्यो विकनेसमा मैले त्यो हाई पिच थियो त्यति मेरो भोकल खुलेर आएको मलाई नै महसुस भएको छैन। म कतिखेप त्यो युट्युब च्यानल खोलेर हेर्छु होइन, अनि मेरो भोइस त्यो म आफ्नो भोइसै जस्तो पनि लागेको छैन कि, मलाई एकदम दबेको भोइस, सायद त्यो विकनेस फिल भएर पनि हुनसक्छ। जस्तै अब खाना नखाँदाखेरि त परेको आवाज आउँछ नि, त्यस्तै खालको भोकल भएको छ कि। अनि मलाई नै त्यो कस्तो माने सेटिस्फ्याक्सन भएको छैन। म अब आज विश्वभरि देखिने बेलामा चाहिँ मलाई मेरो भोकलले साथै दिएन कि भन्नुपर्छ। अनि उहाँहरूको the voice चाहिँ मलाई एकदमै अब यो नेपाल आइडल भन्दा चाहिँ एकदमै फरक लागेको छ। अनि यसले अब धेरै राम्रो राम्रो प्रतिभाहरूलाई हाम्रो नेपालमा नेपाली कलाकारिता क्षेत्रमा पनि धेरै राम्रो राम्रो प्रतिभाहरू अब छानिएर आउँछन् र हाम्रो नेपाली कलाकारिता क्षेत्र पनि एकदमै राम्रो हुन्छ भन्ने मलाई धेरै आशा पनि लागेको छ।
जो नेपालभाषी चेली मणिपुरको कालापहाडमा जन्मिनुहुन्छ र त्यही दौरानमा आफ्नो जीवन चलाउने क्रममा वैवाहिक जीवनमा पनि बाँधिनुहुन्छ र बिस्तारै बिस्तारै आफ्नो कला र गलालाई प्रस्तुत गर्नको लागि नेपालसम्म आइपुग्नु भएको छ। यो सङ्घर्ष सबैको हुन्छ होइन, आफ्नो सङ्घर्षका बिचमा पनि जीवन जिउनुको छुट्टै मजा पनि छ।
छुट्टै मजा पनि छ। अनि त्यो अब मेरो चाहिँ के भयो भने बाल्यकालमा विवाह भयो। मैले जस्तै द भोइसमा पनि भनेको थिएँ, मैले सानोमा विवाह गरेँ। 16 वर्षको उमेरमा विवाह गर्नु भनेको ठट्टो कुरो होइन, होइन,
अहिलेको कानुनै लाग्ने हो।
कानुनै लाग्ने हो। अनि 16 वर्षको उमेरमा त्यो विवाह भन्नाले त्यो एकदम प्रेममा बाँधिएर त्यस्तो तरिकाले त्यो भएन। अब त्यस्तै खालको एउटा केही परिवेश भएर विवाह भयो हाम्रो, होइन। अनि 17 वर्षको उमेरमा मैले मेरो छोरी छोरी जन्माइसकेकी थिएँ, जबकि मै सानी फुच्ची थिएँ, होइन। अनि त्यस्तो बेलामा छोराछोरी जन्मिए, हुर्किए। अनि त्यसले गर्दाखेरि अलिकति सङ्गीत चाहिँ पर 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 गए जस्तो पनि भयो। तर पनि घरमा चाहिँ म रियाजहरू गर्ने, गीतहरू गाउने, अनि आर्मीमा अब हस्बेन्ड आर्मीमा हुँदाखेरि कल्चरल प्रोग्रामहरूभित्र फ्यामिली वेलफेयरमा प्रोग्रामहरू भइराख्ने, अनि त्यो प्रोग्राममा म गीत गाउने, ड्रामाहरूमा फौजी बनिएर हुन्छ, नाटकहरू पनि गर्थेँ, अनि डान्सहरू पनि गर्थेँ। एकदमै एक्टिभ भएर रहन्थेँ म फौजमा बस्दाखेरि पनि। अनि त्यसले गर्दा त्यो गानासँग चाहिँ मलाई छुट्याउन कसैले पनि सकेन, गीत सङ्गीतसँग जोडिएरै बसेँ। तर प्लेब्याक सिङ्गिङमा आउन चाहिँ अब 2 वर्ष भयो म आएको, धेरै वर्ष लाग्यो। अनि टिभीमा रियलिटी सोजहरू हेर्थेँ, इन्डियन आइडलहरू हेर्थेँ।
अब एकल एल्बम ल्याइसक्नु भएको छ यही बिचमा होइन, निकै व्यस्त पनि देख्छु फेसबुकमा दिएँ, इन्डियाका धेरै ठाउँहरूमा। त्यो कालापारमै जन्मिएर त्यतैतिरको सङ्गत बढी भएर चाहिँ त्यतैतिर बढी जागरुक पनि हुनुभएको होला, जानको लागि उत्सुक पनि हुनुभएको होला होइन।
त्यस्तो
धेरै धेरै प्रोग्राममा बिजी हुनुहुन्छ। अब तपाईँको पहिलो एल्बमको गीत सुनौँ, त्यस पछाडि हामी अन्य कुराकानी पनि छँदैछन् होइन, र नयाँ गीत सङ्गीतका बारेमा पनि हामी कुराकानी गर्नेछौँ।
मेरो यो मैले अर्को एल्बम चाहिँ जीवन काँडाकी फुलपछि मैले अर्को जन्म होला नहोला भन्ने एल्बम निकालेको छु। त्यसबाट एउटा गीत तपाईँहरूलाई गाएर सुनाउँछु। ढुङ्ग्री छैन कानैमा, नाकमा छैन फुली, ढुङ्ग्री छैन कानैमा, नाकमा छैन फुली, माया गर्दै भन्छन् मलाई गाउँघरकी ठुली, माया गर्दै भन्छन् मलाई गाउँघरकी ठुली, ठुली म यो गाउँकी ठुली, हो ठुली सबैकी प्यारी ठुली।
प्यारो मान्छे बन्नको लागि सङ्घर्ष धेरै गर्नु पर्दो रहेछ होइन।
हो नि, सङ्घर्ष नगरी त कहाँ अगाडि बढिन्छ, सङ्घर्ष त गर्नै पर्छ। सबैको आफ्नो आफ्नो सङ्घर्ष हुन्छ, मेरो आफ्नै पाराको छ।
अब कलाकारहरू त विवाह पछाडि चाहिँ अगाडि बढ्न सक्दैन भने त विवाह पछाडि छोराछोरी हुर्काइसकेपछि होइन यो क्षेत्रमा आउनु भएको छ, छोराछोरी सम्भवतः सिलगढीतिर पढिराख्नु भएको छ, हस्बेन्ड नागाल्यान्डतिर जब गर्नुहुन्छ, तपाईँ काठमाडौँमा सङ्घर्ष गरिराख्नु भएको छ। यो एउटै फ्यामिली तिनतिर हुँदाखेरि तनाव पनि हुन्छ होला कहिलेकाहीँ चाहिँ होइन, तर पनि सङ्घर्ष गरिराख्नु भएको छ। यो बिचमा के हुँदो रहेछ त? केही हुन्छ अब छोडिदिउँ भन्ने पनि हुन्छ होला कहिलेकाहीँ त होइन?
त्यस्तो छोडिदिउँ भन्ने त म कहिले पनि सोच्दिनँ, आउँदैन मलाई एकदम। अब मैले त्यो मिलाउनु पर्ने हुन्छ धेरै कुरा, त्यसले गर्दा म धेरै कुदिरहेको छु। मान्छेले भन्छन् जुनुजी त बा कति व्यस्त, कहिले इन्डिया कहिले नेपाल कुदिरहनुहुन्छ भनी भन्छन्, तर मेरो व्यवस्था हो, मैले मेरो छोराछोरीको पनि टेक केयर गर्नुपर्छ। अनि यता सङ्गीत क्षेत्रमा पनि अब गरिरहनु परेको हुन्छ, प्रोजेक्टहरू नयाँ नयाँ काम आएको हुन्छ। अघि जस्तै मैले अब फ्राइडेको टिकट क्यान्सल गरेर स्याटरडेको तपाईँकै अगाडि बनाएँ, अनि त्यस्तो हुन्छ। अब त्यो त गर्नै पर्यो, तर परिवारको साथ छ भने चाहिँ सङ्घर्ष गर्न गाह्रो हुँदैन र आफ्नो चाहना पनि हुनुपर्छ। म केही गर्छु भनेर चाहना गऱ्यो भने त्यो कुरा अवश्य गर्न सकिन्छ जस्तो लाग्छ।
नयाँ गीत पनि बनाउँदै हुनुहुन्छ होइन, नयाँ गीत पनि आउँदैछ होइन। त्यो
अहिले गीतहरू चाहिँ मैले आफै चाहिँ गीतहरू केही पनि नयाँ गरेको छुइनँ, त्यो गाउन चाहिँ गाइरहेको छु अनि कामहरू जुरिरहेको छ, गरिरहेको छु।
तपाईँलाई गाउन त बोलाइराख्नु भएको छ नि स्टुडियोमा।
अहिलेसम्म मैले 50वटा जति नेपाली गीत गाइसकेँ होइन, तर आफै गरेको गीत भनेको चाहिँ यही एउटा एकल एल्बम।
मणिपुरी भाषाको गीत आउँछ कुनै?
आउन त आउँछ तर गाएको चाहिँ छुइनँ।
सुन्नु न त, त्यो पनि एउटा डिफ्रेन्ट टेस्ट होइन मणिपुरी भाषामा। जस्तो आसामको गायिका हुनुहुन्छ हाम्रो सुरेखा बहिनी, उहाँले पनि गाउनुभएको थियो आसामको थुप्रै भाषाको गीतहरू होइन।
अनि मैले बेङ्गोली सङ पनि गाएको छु, हिन्दी सङ पनि गाएको छु होइन, नेपाली गीत गाउनुभन्दा अगाडि त्यो पनि गाएको छु। अब मणिपुरी गीत चाहिँ कस्तो हुन्छ भने, यस्तो खाले हुन्छ मणिपुरी गीत चाहिँ।
के भनेको के भनेको त्यो शब्द चाहिँ?
सङ्गीत चाहिँ एउटै हो तर शब्द तपाईँ बिना म बाँच्न सक्दिनँ, कसरी बाँच्नु म तपाईँ बिना भने, तिमी बिना, तिमी बिना, तिमी बिना म बाँच्न सक्दिनँ भनेर त्यही भनेको, एक्लै म बाँच्न सक्दिनँ।
तिमी त्यो बङ्गाली आसामीहरू चाहिँ हल्का हल्का टोनहरू मिल्ने के अरे शब्दहरू मणिपुरी चाहिँ भिन्दै हुँदो रहेछ होइन।
मिल्छ, मणिपुरी चाहिँ एकदमै भिन्दै हुन्छ।
त्यो आसामतिर कार्बी भन्छ, अर्को के अरे बोडो भन्छ, के के भाषा भन्छ नि।
अनि मैले बोडो उयसको त्रिपुराको बोडो भाषाको गीत पनि गाएको छु, त्यो पनि एकदमै यस्तै मणिपुरी जस्तै हुन्छ क्या। श्वाक श्वाकैना ब्राङ्ग बबिखा श्वाक श्वाकैना ब्राङ्ग बबिखा मुगन मुग्रागु दङफब साङबाउ नाङ्नी खुराङो दङबी जादु श्वाक श्वाक यस्तो खाले हुन्छ
किन हाँस्नु गाउँदा गाउँदै?
होइन। अब के भनेको भनेको अब मलाई नि थाहा हुँदैन होइन, शब्द चाहिँ केही बुझ्दिनँ।
अनि बङ्गाली गीत पनि गाउनु भएको छैन? बङ्गाली
बेङ्गोली त अब हामीहरू नेपाली आसामिजहरूलाई पट्टै बुझ्न त्यति गाह्रो हुँदैन जस्तो लाग्छ, बुझिन्छ। तर यो भाषा र मणिपुरी भाषा भनेको चाहिँ एकदमै नबुझ्ने भाषा हुन्छ नि त। अनि यो गीत गाउँदाखेरि मलाई कस्तो
त्यो मणिपुरको त्यो भाषा, मणिपुरको भाषातिर जस्तो डिमापुरतिर छुट्टै, काङ्ग्रातुङतिर छुट्टै होइन हुन्छ होला नि त, कालापाहाडतिर छुट्टा छुट्टै भाषा हुन्छ, हुँदैन?
हुँदैन। मणिपुरी भाषा भनेपछि एउटै हुन्छ, नागा कोकी भाषाहरू हुन्छ कि मणिपुरमा भिन्दा भिन्दै हुन्छ।
नागा र कोकी भाषा,
इपिन बोल हम कच्चे तु हम भन्दै यसो कोकी भाषाहरू भिन्दै भिन्दै त्यस्तो भाषाहरू धेरै
त्यो नागा र कोकीहरूको लडाइँको बिचमा नेपालीहरू पनि धेरै पिल्सिरहेको त्यो कथा पनि सुनिन्छ होइन, त्यो कतिको हुन्थ्यो त्यतिखेर तपाईँले थाहा पाउँदाखेरि?
हुन्थ्यो नि धेरै। अब मणिपुरमा हामीहरू स्कुल पढ्दा पढ्दै त्यतिखेरैबाट अब हिन्दी भाषा बन्द भएको मणिपुरमा होइन, हिन्दी मुभीहरू नचल्ने, हिन्दी गीतहरू सुन्न नपाउने त्यस्तो परिवेशमा पनि हामीहरू धेरै गाह्रोले हामीहरू गीतहरू सुन्ने गर्थ्यौँ। अनि कल्चरल प्रोग्राम हुँदी पनि नेपाली गीत पनि गाउन नपाउने, हिन्दी गीत पनि गाउन नपाउने त्यस्तो अवस्थाहरू पनि धेरै भोग्यौँ हामीले त्यतिखेर पनि। गाह्रो।
बङ्गाली गीत सुन्नु ल, अब यो सबै दुःख पीडाका कुराहरू बिर्सौँ होइन, साङ्गीतिक क्षेत्रमा आउँ र बङ्गाली गीत सुनौँ।
बङ्गाली गीत सुनाउँछु है त म। এই তো বন্ধু তোমার পাশে আজ এসেছি আলো জ্বালাবার, দেখো আমায় দেখো তোমায় হলুদ স্মৃতির পাতায়, ভাবো এখন আকাশে কুসুম স্বপ্নের অপেক্ষায়, এই তো বন্ধু তোমার পাশে আজ।
त्यसपछि तपाईँले गाएको हिन्दी गीत पनि सुन्छौँ हामी।
हिन्दी गीत चाहिँ मैले बलिउड इभेन्ट स्टाइल आइकन भन्नेको गाएको थिएँ, त्यो सुनाउँछु है त। बिर्सिसकेँ क्या मैले। जीना है जियो शान से ही, रोकेगा तुम्हें अब कौन, तय करो सपनों की ये फासले, बन जाओ स्टाइल आइकन, रहे जो जिंदगी की ये है कामयाबी की टशन, कोई न रोक पाए, बन जाओ स्टाइल आइकन। ना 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 हो हो यस्तो थियो, यस्तो थियो।
यस्तो मिठो आवाजको धनीले द भोइसमा चाहिँ आवाज बसाएर गाउनुभयो, कति दुःख लागिरह्यो होला।
त्यही त होइन, त्यो यस्तो हुन्छ कि माहौलले पनि हुन्छ, कोही बेला त्यस्तै होइदिन्छ होइन। अब जतिजनाले मेरो गीत सुन्नुभएको छ उहाँहरूले अब कति मन दुखाइरहनु भएको छ, तिमी जस्तो
तर स्ट्याटस त खतरा थियो त द भोइसको लागि, अहिले त एकदम पोजिटिभ सुनिरहेको छु।
होइन, मैले द भोइसलाई नराम्रो भनेर मैले स्टेटस एउटा पनि हालेको छुइनँ। म के कारणले चाहिँ द भोइसबाट आउट भयो त्यो कारण चाहिँ अब धेरै मेसेज आउँदा यति इरिटेट लागिरहेको थियो होइन। उहाँहरूले त मलाई माया गरेर मेसेज गर्नुभएको, तर म त्यो आउट भएर कस्तो अब के भन्नु सेन्टिमेन्टल दौरमा थिएँ होइन, एकदम दुखी अवस्थामा थिएँ। त्यो अवस्थामा चाहिँ मेसेजेसहरू धेरै आउँदाखेरि के गर्नु होला, के कसो गर्नु होला, को कोलाई पो रिप्लाई गरेर सक्नु। अनि मैले त्यो स्टेटस हालेको थिएँ। फेरि एक दुईजना साथीहरूले यसरी स्टेटस नहाल भन्दा मैले स्टेटस हटाएँ पनि। र आज तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मलाई आएर मेरो यहाँनिर मेरो द भोइसको बारेमा भन्नलाई तपाईँले जुराउनु भयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई। अनि उहाँ हाम्रो क्यामेरा खिचिरहनु भएको भाइलाई पनि धेरै धेरै धन्यवाद।
अब कस्तो छ निरन्तरता होइन, निरन्तरता कति रहन्छ? अब लगभग लगभग अब हाम्रो भिनाजुको पेन्सन पनि हुने बेला भयो होइन, अब कता बस्ने प्लान छ भविष्यमा, के गर्ने, साङ्गीतिक क्षेत्रलाई कसरी अगाडि बढाउने?
अब भविष्यमा हामीहरू अब अहिलेसम्म त हामीहरू सिलगढीमा पनि अब हस्बेन्डले जग्गा जमिन लिए तापनि घर सर बनाएको छैनौँ। अनि यता झापामा पनि मेरो आमा बुवाले दिएको जग्गा पनि छ। अब कसरी के गरिन्छ हेरौँ। अब यस्तै तरिकाले राम्रो तरिकाले म सङ्गीत क्षेत्रमा अगाडि बढिरह्यो भने पछि काठमाडौँमा बसोबास गर्न पनि सक्छु होइन। अहिले नै बस्छु भनेर त भन्न सक्दिनँ, तर राम्रो भयो भने पछि यतै सेटल हुने पनि मेरो छ अब सोचाइ चाहिँ।
अब हामी लगभग लगभग अन्तिमतिर आइपुगेका छौँ होइन। अब एउटा प्रश्न जुनुको लागि, जो मणिपुरतिर, आसामतिर, इन्डियाका धेरै भूभागहरूमा जो नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू बस्नु भएको छ, उहाँहरूले अलिकति नेपाली कला र साहित्य र यो सङ्गीतलाई अलिकति बढी माया गर्नुहुन्छ।
हो नि, धेरै माया गर्नुहुन्छ नि उता। उहाँनिर अब मणिपुरमा चाहिँ अझै बढी के भन्ने हुन्छ नि, संस्कार एकदम नेपाली संस्कारलाई अहिलेसम्म बचाएर।
संस्कार पनि कति राम्रो पाएँ क्या त्यहाँनिर मैले, त्यो हुन्छ नि
अब पहिला कालापहाड मणिपुरमा उता इराङ भन्ने ठाउँतिर अब एकदम पहाडै गए जस्तो लाग्थ्यो, पुखौ अब ढुङ्ग्री बुलाकी लगाएको कानमा अब मडबाडी सडबाडी यत्रो यत्रो नौगेडी लगाएका आमैहरू, फरियाचोली लगाएका आमैहरू अहिले पनि हामीहरू इराङमा गयौँ भने भेट्छौँ होइन।
इराङ भनेको त पल्लोतिर पर्छ होइन।
अनि एकदम त्यो मणिपुरको इराङ भन्ने ठाउँतिर, पुखौ भन्ने ठाउँतिर गयो भने चाहिँ हामीलाई नेपालमै बसेको जस्तो परिवेश लाग्ने, कहिले पनि हामीहरू नेपालबाट टाढा छौँ जस्तो कहिल्यै हामीलाई फिलै भएन, किनभने हामीलाई कल्चरले पनि बाँधिराख्यो, आफ्नो भाषा संस्कृतिलाई हामीले कहिले पनि छोडिनौँ। मणिपुरमा बसेर करी तौब्रा चाकचारा बा भनेर मणिपुरकै गुणमा बसे पनि हामीले आफ्नो नेपाली भाषा र कला संस्कृतिलाई चाहिँ माया नै गरेर बचायौँ र आज आएर आफ्नो माटोमा आएर त्यही बचाएको थियौँ र आज हामी यति मजाले कन्फिडेन्टली नेपाली सङ्गीत क्षेत्रमा लागेको छौँ। एकदमै राम्रो छ उहाँको आफ्नो कला संस्कृतिलाई माया गर्नुहुन्छ उहाँको नेपालीहरूले धेरै नै।
तपाईँले समय दिनुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद होइन। तपाईँको आगामी दिन अझै प्रफुल्लित रहोस्, साङ्गीतिक क्षेत्रका जीवनहरू होइन अगाडि बढ्दै जाउन्। नजिकै नै गरेको दसैँ र दसैँको परिवेशमा रहेर विशेष त तपाईँ नेपाली भाषी एकजना गायिका हुनुहुन्छ होइन, नेपाली भाषी जो मणिपुरबाट आसाम हुँदै अहिले सिलगढी हुँदै काठमाडौँसम्म सङ्घर्ष गरिराख्नु भएको छ। दसैँ पनि आउँदैछ, के भन्न चाहनुहुन्छ?
अब बडा दसैँ र तिहारको एकैचोटि म एकमुष्ट तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। जति पनि देश विदेशमा हाम्रो नेपाली मनहरू हुनुहुन्छ उहाँहरूलाई बडा दसैँ र तिहारको धेरै धेरै शुभकामना भन्न चाहे।